हेलो सरहरूलाई दर्शन नमस्ते। तपाईहरूलाई स्वागत छ च्यानल धनेश टिचमा। यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र घन्टीलाई थिच्नु नबिर्सनुहोला, किनभने मैले डाउनलोड गरेको भिडियोहरू, अपलोड गरेको भिडियोहरू तपाईँको मोबाइलमा नोटिफिकेसन जान्छन् र यो मेरो च्यानलसँग तपाईँ कनेक्टमा हुन्छ। जुन अपलोड गर्छु तपाईँको मोबाइलमा नोटिफिकेसन जान्छ। त्यसैले भाइको च्यानल छ, सब्सक्राइब गर्नु नबिर्सनुहोला। ओके।
उपस्थिति रहनुहुने सम्पूर्ण साथीभाइ, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई एकैमुष्ट गुड मर्निङ डिएक्सन भन्न चाहन्छु।
Good morning, DXN.
र यस हलमा आज कतिजना नयाँ हुनुहुन्छ, प्लिज एकचोटि हात उठाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। प्लिज उहाँहरूको लागि एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला, किनकि तपाईँहरू यस्तो ठाउँमा आउनुभएको छ कि जुन तपाईँहरूले सोच्नै नसकिने। जब तपाईँहरूलाई साथीहरूले भन्नुभएको थियो होला सायद डिएक्सनमा राम्रो छ, खासमा के राम्रो छ त्यो बुझ्नको लागि यहाँको प्रोडक्ट लिएर तपाईँहरूले आफै खानुहोस्। जब तपाईँले आफैले खाइसकेपछि तपाईँमा पाउने अनुभव, तपाईँमाथि भएको समस्यालाई सावधान भइसकेपछि अनि तपाईँहरूले डिएक्सनको प्रोडक्ट राम्रो रहेछ भन्ने बुझ्नुहुन्छ। बोनसको त पछि कुरै नगर्नुहोस्, बोनसको लागि, किनकि त्यही बोनस 3 पुस्तासम्म पाउँछ भन्नाले मैले पनि मेरा बिजनेस पार्टनरहरूलाई अहिले अफलाइन कन्ट्याक्ट टिम बनाउन बाध्य भएको छु। किनकि तपाईँहरूले आफ्नो बिजनेस पार्टनरलाई जब यहाँ डिएक्सनमा ल्याउनुहुन्छ नि, उहाँहरूलाई बोनसको होइन कि उहाँहरूलाई खाने बानी बसाल्नुहोस् के। उहाँहरूलाई खाने बानी बसालेपछि उहाँहरूको समस्या पक्कै पनि उहाँहरूलाई समस्याबाट सावधान हुनुहुन्छ नि, उहाँहरूले अवश्य पनि किन्नुहुन्छ अनि तपाईँको बिजनेस त्यत्तिकै अटोमेटिक अगाडि बढ्न सफल हुन्छ। त्यही भएर तपाईँको बोनस आफै त्यहाँ आफैले सामान किन्दा बोनस टुर्लुक्क जेबमा आउने बाटो हुन्छ। त्यसैले आफ्नो बिजनेस पार्टनरलाई पहिले बोनसको कुरा नगर्नुहोस्, उहाँलाई खाने बानी बसाल्नुहोस्। र साथै तपाईँहरूलाई यस महलसम्म आएर केही कुराहरू सुनेर, केही कुराहरू त आफैले खाएर बुझ्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै टाइम पनि थोरै भएको कारणले गर्दा तपाईँहरूमा म पनि केही छोटो समयलाई ड्युटीकै टाइमबाट ब्रेक टाइममा यहाँ आएर केही छोटो टाइम दिन सफल भएको छु। र आजको विशेष सञ्चालिका ओममाया म्याडमलाई पनि एकचोटि जोरदार तालीले सम्मान गर्न चाहन्छु। र यही आउँदै गरेको होइन आजदेखि लागेको 2020 को सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै यस स्टेजबाट फेरि पनि यस स्टेजमै आउने बाचाका साथ म अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार। Good morning DXN. Good morning.
Thank.